अहिले चाहिँ मलेसियामा 2000 देखि 2400 सम्म चाहिँ स्यालेरी हुने बेसिक भन्ने कुराहरूको हल्ला चलिरहेको छ र कतिपय साथीहरू चाहिँ एकदमै मक्ख छन् है।
Pelaksanaannya hanya mulai 1 Disember ini. Saya janji tahun ini, yang kira-kira patutnya jalankan 1 Januari, kerana saya dah janji tahun ini, maka kita akan laksanakan apa yang disebut kenaikan 15% di Disember 2015.
रियालिटी के हो भन्ने कुराहरू केही पनि थाहा छैन। उहाँहरूले चाहिँ टिकटकमा भिडियो हेर्नुभएछ, यहाँको प्रधानमन्त्रीले चाहिँ यस्तो यस्तो भन्नुभएको छ अरे, हो कि होइन भन्ने कुराहरू धेरैले सोध्नु भएको छ र धेरैले चाहिँ ल हुने भयो भनेर मक्ख पनि पर्नुभएको छ। आउने डिसेम्बर 2024 को डिसेम्बरमा चाहिँ 1 तारिकबाट चाहिँ 2000 देखि 2500 सम्म अथवा 2400 सम्म चाहिँ तपाईँहरूको बेसिक स्यालेरी हुने भन्ने कुराहरूले चाहिँ एकदमै गदगद के मान्छेहरू। सो आजको यसको बारेमा चाहिँ म तपाईँहरूलाई पुरै चिरफार गर्नेछु होइन, जसले गर्दा तपाईँहरूले चाहिँ के हो कसो हो भन्ने कुराहरू सबै बुझ्नुहुन्छ होइन भने यस्ता कुराहरूले कस्तो प्रभाव पार्छ त्यो पनि म तपाईँहरूलाई भन्ने छु होइन। त्यसैले भिडियो चाहिँ पुरा हेर्नुहोला। यदि तपाईँहरूले स्किप गरेर भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई के हुन्छ भन्दाखेरि कुन ठाउँमा चाहिँ मैले तपाईँहरूलाई के अपडेट गराएको छु होइन। कतिपय व्यक्तिहरू चाहिँ यस्तो हुनुहुन्छ कि जस्तै थम्बनेलमा हेऱ्यो होइन, थम्बनेलको कुराहरू हेऱ्यो र आयो कमेन्ट सरासर गरिदियो, भिडियोले के इन्फर्मेसन दिइरहेको छ त्यो कुरा चाहिँ नबुझ्ने। सो तपाईँहरूले चाहिँ भिडियोले के इन्फर्मेसन दिइरहेको छ त्यो बुझ्ने कोसिस गर्नुहोला, जसले गर्दा तपाईँहरूले पुरा भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ र तपाईँहरूलाई त्यस्तो भिडियोबारे चाहिँ तपाईँहरूलाई कमेन्ट गर्न मन लाग्ला होइन, भिडियोको सन्देश अनुसार चाहिँ तपाईँहरूलाई कमेन्ट गर्न मन लाग्ला, बट तपाईँहरूलाई चाहिँ नराम्रो कमेन्ट चाहिँ गर्न मन लाग्दैन। त्यसैले भिडियो चाहिँ पुरा हेर्ने बानी बसाल्नुहोस् अनि मात्र तपाईँहरूले आफ्नो सल्लाह सुझाव चाहिँ कमेन्ट बक्समा राख्ने गर्नुहोला है त। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। साथीहरू, यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। अहिले त तपाईँहरूलाई थाहै होला टिकटक भनेको अहिलेको अपडेट लिने यस्तो माध्यम बनेको छ कि तपाईँहरूले अरू ठाउँबाट पहिला अपडेटहरू लिनुहुन्थ्यो भने अहिले नेपालमा चाहिँ टिकटक, किनकि टिकटक हर कोहीले चलाउँछ। सो म पनि टिकटकमा भिजिट गर्दै जाँदाखेरि चाहिँ यहाँको प्रधानमन्त्रीले बोलेका कुराहरू सुने, तर त्यो चाहिँ नेपालीहरूले पोस्ट गरेको थियो। यहाँको प्रधानमन्त्रीले भनेको थियो कि अब आउने डिसेम्बरबाट चाहिँ 13%ले चाहिँ यहाँको काजी वृद्धि गर्ने। काजी भन्ने बित्तिकै फेरि तपाईँहरूले नबुझ्नु होला, स्यालेरी है, बेसिक स्यालेरी चाहिँ वृद्धि गर्ने भनेर चाहिँ उसले एउटा समारोहमा भनेको थियो होइन। सो अब धेरैले चाहिँ सोचेछन् कि ल अब चाहिँ डिसेम्बर 1बाट चाहिँ यस्तो यस्तो हुने भयो, अब यति पैसा बढ्ने भयो होइन, यस्तो कुराहरू सोच्नु भएको छ र नेपालीहरूले चाहिँ त्यो भिडियोहरू चाहिँ टिकटकमा हाल्नु भएको छ। सो यो न्युज चाहिँ हो होइन, तर पैसा बढ्ने चाहिँ नेपालीको होइन, फोरेनरहरूको लागि चाहिँ होइन है। यदि कोही पनि व्यक्तिहरू तपाईँहरू बाहिर देशको हुनुहुन्छ भने चाहिँ तपाईँहरूको चाहिँ बेसिक स्यालेरी चाहिँ वृद्धि हुँदैन, यहाँको लोकलहरूको लागि मात्र चाहिँ 13%को दरले चाहिँ वृद्धि हुने भन्ने कुराहरूको चाहिँ जानकारी गराएको हो। सो तपाईँहरूले चाहिँ अब कतिपय व्यक्तिहरूले चाहिँ ए यस्तो हुने भयो, अब त नेपालीहरूको हरेक विदेशी कामदारहरूको भनेर बुझ्दा हुन्छ होइन, तपाईँहरूले बुझ्नुभएको थियो। अब त्यहाँबाट के हुन्छ भन्दाखेरि तपाईँहरू टिकटक त सबले हेर्नुहुन्छ होइन, टिकटक नभएको त प्रायः अहिले नेपालमा कोही छैन होला, विदेशमा भएका मान्छेहरू पनि टिकटक सबैको हुन्छ। अनि यसो मनोरञ्जन गरौँ न भनेर चाहिँ टिकटकमा गइन्छ पनि होइन। अनि टिकटक हेर्दै फेरि तपाईँहरूको यस्तो भिडियो आयो भने के हुन्छ भन्दाखेरि तपाईँहरूको जुन सन्देश छ नि त्यो सन्देश चाहिँ नेपालसम्म पुग्यो भने ल अब तयार मलेसियामा यतिको बेसिक स्यालेरी हुने भयो भनेर चाहिँ अहिलेको समयलाई हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले कति लागत तिरेर आइरहेका छन् नेपालीहरू होइन। यदि 2000 बेसिक तपाईँहरूले भयो भनिदिनु भयो भने त्यहाँ झनै जति पनि लगानी तिरेर तयार हुन्छन् कि मान्छेहरू। त्यसैले साथीहरू, तपाईँहरू कोही पनि टिकटकमा यस्तो भिडियो देख्नुभएको छ र वाच गर्नुभएको छ भने चाहिँ तपाईँहरूले यो कुरा चाहिँ सरासर गलत हो। हुन त हो, तर लोकलको लागि मात्र है त, नेपालीहरूको लागि अथवा विदेशी कामदारहरूको लागि चाहिँ होइन। लोकलको लागि चाहिँ 2000 देखि 2400 सम्म चाहिँ यहाँको सरकारले वृद्धि गर्ने भनेर चाहिँ जानकारी गराएको हो। 13%को दरले चाहिँ वृद्धि गर्ने भनेर चाहिँ सूचना जारी गरेको छ। हाम्रो देश त अब यस्तै हो, टाँट पल्टेको होइन। यहाँको देशको चाहिँ यो वर्षमा चाहिँ अर्थतन्त्र अलिकति बेनिफिट भएको छ कि, त्यसैले यहाँको सरकारले चाहिँ आफ्नो जनताहरूलाई चाहिँ अलिकति स्यालेरी वृद्धि गर्दै चाहिँ सेवा सुविधा दिन खोजिरहेको अवस्था मात्र हो, नेपाली अथवा विदेशी कामदारको लागि चाहिँ होइन। सो साथीहरू, यही नै हो आजको भिडियोमा। तपाईँहरूले अब त बुझ्नुभयो होला होइन, मैले तपाईँहरूलाई अलिकति त्यहाँ भिडियोको त्यस्तो च्याप्टरहरू पनि राखिदिएको थिएँ, तपाईँहरूले अब त्यहाँ त कतिको बुझ्नुभयो मैले चाहिँ भनिदिइसकेको छु। विदेशी कामदारहरूको लागि चाहिँ होइन, लोकलहरूको लागि चाहिँ वृद्धि हुनेवाला छ डिसेम्बर 1बाट। यसरी चाहिँ यहाँको प्रधानमन्त्रीले चाहिँ सूचना जारी गर्नुभएको छ भनेर चाहिँ मैले तपाईँहरूलाई अपडेट गरिदिएको छु। अब चाहिँ तपाईँहरूको जिम्मा है त, कतिले पुरा भिडियो हेर्नुभएको छ उहाँहरूले चाहिँ बुझिसक्नुभएको होला, नत्र भने टिकटकको भिडियोहरूको आधारमा मात्र तपाईँहरूले यी कुराहरूमा फस्नुभयो भने चाहिँ तपाईँहरूलाई नै गाह्रो हुनसक्छ है त। त्यसैले मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ सब्सक्राइब गरेर चाहिँ राख्नु होला है त। Bye bye.